हर चुनौतीले तपाईलाई कमजोर होइन, हर चुनौतीले तपाईलाई कमजोर होइन, अझ बलियो बनाइरहेको हुन्छ। समस्याहरू त हावाहुरी जस्तै हुन्, तर तपाईको सामना गर्न साहस नै तपाईको शक्ति हो। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज मात्रै यहाँहरू मेरो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गर्न पनि सक्नुहुनेछ। आज मैले काउन्सिलिङ के हो र यो काउन्सिलिङ कति प्रकारको हुन्छ, यो कसको लागि आवश्यक छ भन्ने सन्दर्भमा निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर आएकी छु। अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुनेछ। र हाम्रो धेरैजसोको, मैले आजसम्म बुझेअनुसार धेरैजसोको सोचाइमा काउन्सिलिङ भन्ने बित्तिकै अलि त्यो मानसिक समस्या भएको व्यक्तिलाई मात्रै लिने हो कि भनेर धेरैजसोको धारणा भएको पाइएको छ। काउन्सिलिङको सेसनमा बस्ने भन्ने बित्तिकै यो मनोरोगी हो कि भन्ने खालको भ्रम पनि यदाकदा पाइएको छ। तसर्थ त्यो भ्रमलाई चिर्नको लागि मैले आजको यो भिडियो बनाउँदैछु। तसर्थ पनि अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुनेछ। हामीले काउन्सिलिङ कति प्रकारको गर्न सक्छौँ त भन्दा, जस्तै काउन्सिलिङ हामी तीन प्रकारको गर्छौँ, जस्तै साइकोसोसल काउन्सिलिङ, करियर काउन्सिलिङ र एकाडेमिक काउन्सिलिङ भनेर हामी तीन प्रकारको काउन्सिलिङ हामी गर्ने गर्दछौँ। र त्यो काउन्सिलिङ कस्तो व्यक्तिको लागि हो भनेर पनि यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। र काउन्सिलिङ के हो भन्ने पनि धेरैजनालाई यो काउन्सिलिङ कसको लागि किन आवश्यक छ, के कुरै गरेर पनि कुनै समस्या समाधान हुन्छ त भन्ने धेरैजनाको भ्रममा परेको छ। कुनै पनि समस्या बोल्दैमा समाधान हुन्छ, कुनै औषधि बिना पनि कुनै रोग निको हुन सम्भव छ भन्ने यहाँहरूलाई लाग्न सक्छ। तसर्थ पनि मैले आजको यो भिडियो बनाउँदैछु। परामर्शलाई हाम्रो समाजमा धेरैजसो मानिसहरूले सल्लाह सुझाव, अर्ती उपदेश वा कुनै पनि विषयमा दिइने जानकारीको रूपमा बुझ्ने गरेको पाइएको छ। जस्तै वैदेशिक रोजगार, कानुनी परामर्श, वैदेशिक अध्ययनका लागि दिने परामर्श आदिको रूपमा लिने गरिन्छ। त्यसैगरी कतिपय मानिसहरूले काउन्सिलिङ भनेको मानसिक बिरामीलाई मात्रै चाहिने सहयोग हो भनेर बुझेको पनि पाइन्छ। तर हामी यहाँ परामर्श नभएर मनोपरामर्श वा मनोसामाजिक परामर्शको सन्दर्भलाई बुझ्ने प्रयास गर्दछौँ। पक्कै पनि यहाँहरूले बुझ्ने नै हुनेछ। वास्तवमा मनोपरामर्श भनेको सल्लाह सुझाव, अर्ती उपदेश नभएर मनको पीर, चिन्ता, डर, तनाव एवं भावनात्मक अप्ठ्यारो वा पीडालाई कम गर्न प्रदान गरिने भावनात्मक सहयोग भनेर हामी बुझ्ने गर्दछौँ। यो एक प्रकारको भावनात्मक उपचार विधि पनि हो। जस्तै मनोपरामर्शको सन्दर्भलाई निहाल्ने हो भने नेपालको विद्यालय शिक्षाको अभ्यासमा बालबालिकाहरूका कुरा नसुन्ने, फरक स्वभाव र फरक फरक सिक्ने क्षमतालाई सम्मान नगर्ने तथा उनीहरूको विशेष व्यवहारलाई व्यवस्था गर्ने, कर गर्ने तथा दबाब दिने एवं नकारात्मक टीका टिप्पणी गर्ने चलन पनि देखिएको छ। बालबालिकाहरूको पीर, चिन्ता, तनाव तथा उनीहरूको अप्ठ्यारो एवं मनको खुल्दुलीलाई सुन्न जरुरी छ र यसले उनीहरूको पढाइ, बानी व्यवहार तथा विकासमा प्रत्यक्ष असर पर्दछ भन्ने चेतनाको कमी पनि देखिन्छ। त्यसैगरी दण्डात्मक अनुशासन, नकारात्मक रूपमा तुलना गर्ने, बेइज्जत गर्ने आदि परम्पराले बालबालिकाहरूमा दिन प्रतिदिन मनोवैज्ञानिक सङ्कट तथा मनोसामाजिक गुणस्तरीय सिकाइ सम्भव छैन भन्ने कुरालाई पनि हामीले मनन गर्नु आवश्यक छ। तसर्थ पनि मैले यहाँ आज काउन्सिलिङ अन्तर्गत जस्तै करियर काउन्सिलिङमा के गरिन्छ, एकाडेमिक काउन्सिलिङमा के गरिन्छ र साइकोसोसल काउन्सिलिङमा के गरिन्छ भन्ने कुरालाई पनि मैले जोड्नेछु। तसर्थ पनि अन्त्यसम्म भिडियो सुन्नुहोला। अब यहाँहरू यो काउन्सिलिङ शब्दमा दुविधा पक्कै पनि हुने छैन। के होइन त भन्दाखेरि मनोपरामर्श अथवा काउन्सिलिङ के चाहिँ होइन त भन्दाखेरि सल्लाह सुझाव दिने, अर्ती दिने, दबाब दिने, कर गर्ने, धम्क्याउने, चेतावनी दिने, बालबालिकाहरूलाई अथवा कोही पनि व्यक्तिलाई ललाइ फकाइ गरेर आफ्नो कुरामा सहमत गराउने, कसैको पक्ष लिएर वकालत गर्ने, टिक्का टिप्पणी गर्ने, आलोचना गर्ने जस्ता कार्यहरू काउन्सिलिङमा पर्दैनन्। यसमा केवल भावनात्मक सहयोग, कुनै समस्याहरू के कारणले आयो, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ, सोही व्यक्तिलाई विभिन्न विकल्पहरू पहिचान गर्न लगाई ती समस्याहरूलाई समाधानको उपायहरू निकालिन्छ। र विद्यालयमा अथवा कुनै पनि क्षेत्रमा किन यस मनोपरामर्शलाई कुन कुन क्षेत्रमा समावेश गरिन्छ भन्ने पनि धेरैको जिज्ञासा छ। जस्तै मनोपरामर्शलाई निम्नअनुसार जस्तो तीनवटा क्षेत्रमा चाहिँ प्राथमिकता दिएको छ। जस्तै मनोपरामर्शको मुख्य उद्देश्य बालबालिकाहरूको मनोसामाजिक सुस्वास्थ्य अर्थात् बालबालिका तथा किशोर किशोरी अथवा जो कोही व्यक्तिको मनोसामाजिक सुस्वास्थ्य मार्फत उनीहरूको समस्याहरूमा का समाधानको लागि भावनात्मक सहयोगद्वारा अथवा सहयोग पुर्याउनु नै हो। तसर्थ विद्यालयमा पनि बालबालिकाहरूको मनोसामाजिक सुस्वास्थ्य मार्फत गुणस्तरीय सिकाइमा सहयोग पुर्याउनु यसको मुख्य उद्देश्य रहेको छ। विद्यालय मनोपरामर्शमा सिकाइ उनीहरूको व्यक्तिगत तथा सामाजिक विकास एवं क्षमता रुचि अनुसारको व्यावसायिक विषयको छनौटमा पनि विद्यार्थीहरूलाई सहयोग गर्ने गरिन्छ। त्यस्तै गरी अब शैक्षिक मनोपरामर्श के गरिन्छ भन्ने पनि यहाँहरूको धेरैजनाको जिज्ञासा हुन सक्दछ। जस्तो शैक्षिक मनोपरामर्शमा विद्यालय तथा पढाइप्रति बालबालिकाहरूमा सकारात्मक मनोवृत्तिको विकासमा जोड दिइन्छ। पढाइ के हो, भोलि त्यो पढाइले हामीलाई के सपोर्ट गर्छ, किन पढ्ने, पढेर के हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ सम्बन्धित व्यक्तिलाई नै त्यसका विकल्पहरू अथवा के किन हामी पढ्न आइरहेका छौँ, पढ्यो भने के हुन्छ, हाम्रो भोलि के बन्ने इच्छा छ अथवा रुचि के छ र त्यसको लागि के गर्नुपर्छ, के गर्दाखेरि हामी त्यो लक्ष्यमा हाम्रो रुचि हामीले कसरी मिट गर्न सक्छौँ भन्ने कुरा पनि यसमा चाहिँ बालबालिकाहरूलाई प्रष्ट पार्ने काम गरिन्छ। त्यस्तै गरी नजानेका नबुझेका कुरा कहाँ कोसँग कति बेला कसरी सोध्ने बारेमा पनि सचेत गराउनुको साथै सिप विकासमा पनि विशेष जोड दिइन्छ। जस्तै एकाडेमिक काउन्सिलिङमा जस्तै कति कयौँ बच्चाहरू कुनै कुराहरू जान्नुभएको हुँदैन, बुझ्नुभएको हुँदैन, तर उहाँहरू कसलाई सोध्ने, अप्ठ्यारो परिस्थितिमा के गर्ने भन्ने दुविधामा परेर सोध्न अप्ठ्यारो मानिरहेको हुनुहुन्छ। जस्तै मैले सोधेँ भने शिक्षकहरूले यति पनि आउँदैन भन्नुहुन्छ कि अथवा मेरो साथीहरूले मलाई केही भन्छ कि भनेर पनि आफ्ना समस्याहरू आफै लुकाइरहनु भएको हुन्छ। तसर्थ शैक्षिक मनोपरामर्शमा जुन विद्यार्थीहरूलाई समस्या परेको छ, बुझ्नुभएको छैन, नजानेका केही कुराहरू छन् भने त्यो कुराहरू अथवा नजानेका विषयवस्तुहरू कोसँग सोध्ने, कसरी सोध्ने भन्ने बारेमा चाहिँ उहाँहरूलाई प्रष्ट पारिन्छ। र सिप विकासमा पनि कसरी के आफूमा के कस्ता सिप अथवा क्षमता हुनुपर्छ, आफूसँग सिप अथवा भयो भने, क्षमता छ भने, कुनै पनि कामको नलेज छ भने त्यसले हामीलाई भविष्यसँग कसरी सम्बन्ध राख्दछ, कसरी जोड्दछ भन्ने कुरा पनि एकाडेमिक काउन्सिलिङमा प्रष्ट पारिन्छ। त्यस्तै गरी बालबालिकाहरूको पढ्ने बानी, परीक्षा तयारी तथा परीक्षामा लेख्ने सिप विकासमा पनि जोड दिइन्छ। जस्तै कयौँ बालबालिकाहरू पढ्ने टेक्निक थाहा नपाएर पढ्नुपर्छ भन्ने थाहा छ तर धेरै बेर पढ्छन् तर के पढेँ भन्ने कुरा पनि थाहा पाएका हुँदैनन्। तसर्थ हामीले पढ्ने तरिका, टेक्निकहरू सूत्र बनाएर पढ्ने, कुनै पनि वस्तुसँग तुलना गर्दै पढ्ने, SQ3R विधिको प्रयोग गरेर पढ्ने, सूत्र बनाएर पढ्ने र पढेको कुरालाई 24 घन्टामा रिकल गर्ने अथवा सम्झिने, यसरी पढ्ने तरिकाहरू पनि एकाडेमिक काउन्सिलिङमा गरिन्छ। जस्तै बच्चाहरू धेरैजसो परीक्षा भन्ने बित्तिकै एकदमै डराउने, हडबडाउने, जानेको कुरा कक्षामा जान्ने विद्यार्थी पनि परीक्षाको हलमा पुगेपछि लेख्न नसक्ने, आत्तिने त्यस्ता किसिमका समस्याहरू देखिन्छन्। तसर्थ शैक्षिक मनोपरामर्शमा बच्चाहरूलाई कसरी पढ्ने, पढ्ने बानीको विकास कसरी गर्ने, जस्तै नियमित रूपमा कुनै समय तालिका बनाएर पढ्ने, त्यो पढ्ने टाइममा जस्तै आज आधी घन्टा पढ्यौँ भने भोलिपल्ट थोरै समय बढाउने, 1 घन्टा बनाउने, 2 घन्टा अब गर्दै कति समय हामी दिनको कति 3 घन्टा 4 घन्टा कति समय पढ्न सक्छौँ, बिहान 2 घन्टा बेलुका 2 घन्टा पढ्ने कि कति टाइम पढाइलाई छुट्याउने हो, त्यो समय तालिका बनाएर सोही अनुसार पढ्न लगाउने। पढ्ने समयमा आफूलाई डिस्टर्ब गर्ने वस्तुहरू जस्तै मोबाइल, रेडियो, टिभीको नजिक नबस्ने, एकान्त शान्त ठाउँमा बस्ने र पढ्न सुरु गर्नुभन्दा अगाडि आफू एकदमै शान्त भएर मनलाई एकदमै शान्त बनाएर लामो लामो 2-3 पटक श्वास प्रश्वास विधिद्वारा आफ्नो मन एकदमै शान्त बनाइसकेपछि मात्र पढाइ सुरुवात गर्ने भनेर चाहिँ हामीले पढ्ने टेक्निकहरू पनि एकाडेमिक काउन्सिलमा दिने गरिन्छ। त्यस्तै गरी बच्चाहरूलाई परीक्षामा कसरी लेख्ने तरिकाहरू थाहा नपाएर पनि जान्ने विद्यार्थीले राम्रो अङ्क प्राप्त गर्न सकेका हुँदैनन्। तसर्थ परीक्षामा लेख्ने तरिका अब कापीको कुन साइडमा लेख्ने, दायाँ बायाँ कति कति एक एक इन्च जस्तै पेपरको दायाँ बायाँ एक एक इन्च ठाउँ छोड्ने अर्थात् स्केलले सिधा लाइन तानेर लाइनभन्दा भित्र मात्रै लेख्ने अथवा एउटा प्रश्नको उत्तर लेखिसकेपछि कति ग्याप राखेर अर्को प्रश्नको उत्तर लेख्ने भन्ने कुराहरू पनि, अनि उत्तर लेख्दाखेरि कसरी लेख्ने, जस्तै लङ क्वेसनहरू छ, आदि मध्य अन्त्य अर्थात् कुनै जीवनीहरू लेख्नु छ, कस्तो तरिकाले लेख्ने भन्ने कुराहरू पनि हामीले करियर काउन्सिलिङमा अथवा कुनै पनि विषयवस्तुलाई कसरी सुरुवाती गर्ने र कसरी अन्त्य गर्ने भन्ने कुराहरू पनि सिकाइन्छ। त्यस्तै गरी स्वाध्ययन गर्ने बानी तथा सिप विकासमा पनि विशेष जोड दिइन्छ शैक्षिक मनोपरामर्शमा र पढाइ र भविष्यबीचको सम्बन्धको बारेमा पनि सचेत रहन मद्दत गरिन्छ। जस्तै कैयौँ विद्यार्थीहरूलाई के पढ्ने र त्यसले भोलि हामीलाई कसरी सपोर्ट गर्छ, के हुन्छ र मेरो रुचि के छ भन्ने कुरा थाहा नहुँदाखेरि पनि बच्चाहरू पछुताइरहेको हामी पाउँछौँ। तसर्थ सबैभन्दा पहिले आफ्नो रुचिको क्षेत्र पहिचान गर्न लगाउने, तसर्थ कुन विषय पढ्दा भोलि त्यसको क्षेत्र के हुन्छ, आफ्नो आफ्नो क्षमता के छ र भन्ने कुराहरू पनि पहिचान गराएर सोही अनुसार विषयवस्तुहरू छनौट गरी अगाडि बढ्नको लागि पनि प्रेरित गरिन्छ। त्यस्तै गरी बालबालिकाको व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलापको व्यवस्थापनमा जोड दिइन्छ। जस्तै हाम्रा बालबालिकाहरू फरक फरक क्षमताका हुन्छन्, सबैको रुचि एउटै प्रकारको हुन्छ भन्ने हुँदैन। तसर्थ पनि उनीहरूको रुचि क्षमता पत्ता लगाएर सोही अनुसारको क्रियाकलापमा व्यवस्थापनमा चाहिँ विशेष जोड दिनुपर्ने हुन्छ एकाडेमिक काउन्सिलिङमा। त्यस्तै गरी समूह सहभागितात्मक सिकाइ वातावरणको निर्माण तथा समूहमा मिलेर आपसमा सिक्ने बानीको विकासमा पनि विशेष जोड दिइन्छ र बालमैत्री कक्षाकोठा व्यवस्थापनको अभ्यास, सकारात्मक अनुशासन विधिको प्रयोगमा पनि विशेष जोड दिइन्छ। प्रभावकारी एवं गुणस्तरीय सिकाइका लागि अभिभावक शिक्षामा पनि विशेष जोड दिइन्छ। बालबालिकाहरूलाई मात्रै हामी अहिले के छ त भन्दाखेरि शिक्षकहरूले पनि बच्चाहरूलाई बच्चाहरू खराब छन्, पढ्दैनन् भन्ने हामी नै भन्ने गर्छौँ र अभिभावकहरूले मेरो बच्चा यस्तो छ भनेर गुनासो गरिराख्नु भएको हुन्छ। तसर्थ सबैको त्यो फोहोर फाल्ने टोकरी जस्तै हाम्रा बालबालिकाहरू भएका हुन्छन्। तसर्थ पनि बालबालिकाहरूलाई प्रभावकारी एवं गुणस्तरीय सिकाइका लागि उनीहरूको अभिभावकहरूसँग भेट्ने, बच्चाको रुचि के छ, बच्चाको व्यवहार कस्तो छ, उहाँहरूले आफ्नो बच्चाको लागि के गरिराख्नु भएको छ आदि कुराहरू पनि बुझ्न एकदमै जरुरत पर्दछ। हामी बच्चाहरूलाई काउन्सिलिङ गरिरहेका हुन्छौँ तर हामीले गर्ने व्यवहार फरक छ। बच्चा मोटिभेट भएर अथवा म अब चाहिँ म यसरी परिवर्तन हुन्छु भनेर एउटा माइन्ड बनाएर घर गएको हुन्छ, तर घरको वातावरण उसले सोचेभन्दा फरक भइदिँदा त्यहाँ झनै समस्या आउन सक्छ। तसर्थ हामीले बच्चाहरू सँगसँगै अर्थात् उहाँहरूको अभिभावकहरूलाई पनि भेट्ने, अभिभावक शिक्षा कार्यक्रमहरू सञ्चालन गर्नु पर्ने हुन्छ शैक्षिक मनोपरामर्शमा। अब म अर्को टपिक्स जस्तो व्यावसायिक मनोपरामर्श र करियर काउन्सिलिङ र साइकोसोसल काउन्सिलिङ सम्बन्धी दोस्रो भिडियोमा लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोला। हस्त, धेरै धेरै।